चारैतिर अग्ला अग्ला नाङ्गा पहाडहरू, बाटो बस्ती सबैतिर ढुङ्गा नै ढुङ्गाको बिस्कुन। हावा चल्दा रुखहरूको साटो मान्छे आफै हल्लिन पाइने। प्रकृतिको एक अलौकिक लीला, माटो नै माटोको सहर मुस्ताङ। जता हेऱ्यो त्यतै रमाइलो। तराईको खरमाउलो गर्मी, सहरको छिचली नसक्नु भिड अनि कामको ठेकी नसक्नु चाप बेहोर्नेहरूका लागि विश्राम र पुनर्ताजगीको मजेरी हो गण्डकी प्रदेशमा पर्ने मुस्ताङ, जहाँको भूगोल मात्र होइन संस्कृति पनि निकै पृथक र मोहक छ। रुखहरूको नाउँमा अधिकांश स्याउका यी बोटहरू छन्। घरहरू चिटिक्क पारेर बनाउने पुरानो चलन छ। जीवनशैली केही कठिन पक्कै छ, तर सौन्दर्य, वातावरण अनि शान्तिको यो त्रिवेणीले दुःख सबै बिर्साइदिन्छ। पुरानो मौलिक बस्ती मार्फा, जहाँ संरक्षण गरिएका यी मौलिक घरहरू आफ्नै पाराको जीवनशैली अनि स्याउ खेती सबैको एक मात्र फरक विशेषता छ। सदरमुकाम जोमसोम विकासको दृष्टिकोणले अगाडि बढ्दैछ, यद्यपि मुस्ताङको झल्को दिने शैली र परम्परा कायम छ। यहाँ रहेको आन्तरिक विमानस्थल पर्यटकका लागि गतिलो माध्यम हो।
होटेल चलाएको मैले चलाएको लगभग 27 वर्ष भयो। अब पहिला धेरै सजिलो, अहिले धेरै गाह्रो। किनकि अब पहिला त सबै टुरिस्टहरू हुन्थे, विदेशीहरू। अब आनन्दले खाने, रेस्ट गर्ने, 1-2 घन्टा आनन्दले हिँड्ने त्यस्तोहरू हुन्थ्यो पैदल यात्रीहरू। खानेकुरा त यहाँ अब अर्ग्यानिक चिजहरू सिजन सिजनमा धेरै पाइन्छ। अब टिम्मरहरू पाइन्छ यहाँ, अब गुन्द्रुक, यहाँको ढोकाए गुन्द्रुक भन्ने सन् अब युके, अमेरिका, जापान यो फेमसै छ। निङ्रो यहाँको फेमसै छ। रातो च्याउ पाइन्छ सिजन सधैँभरि होइन कि, तर सिजन सिजनमा।
धार्मिक हिसाबले पनि निकै धनी मुस्ताङमै रहेको कागबेनी, जुन पितृको स्मरण गर्दै श्राद्ध गर्ने पवित्र र महान गन्तव्य हो हिन्दूहरूको, जहाँ बाह्रै महिना श्रद्धालुहरू यसरी नै आइरहन्छन्।
मैले बुझेअनुसार हाम्रा पिता पुर्खाहरू जो चाहिँ देवासन भयो, उहाँहरूको चाहिँ स्वर्गमा वास हो, उहाँहरूको सम्झनाको लागि उहाँहरूलाई चाहिँ नि यहाँ चाहिँ आएर आश गर्नुहुन्छ अरे। उहाँहरूले यो दोभानमा आएर, कागबेनी दोभानमा आएर उहाँहरूले आश गर्नुहुन्छ अरे कि मेरा सन्तानहरू आएर मलाई केही चाहिँ खानेकुरा भनौँ, पिण्ड नै भनौँ न, मलाई चाहिँ दिएर मलाई तार्ने हुन्थ्यो। कसैलाई चाहिँ कुनै कुनै समस्या भएर उहाँहरूलाई चाहिँ नि नतारिएको अथवा उहाँहरू स्वर्गमा वास हुनलाई अप्ठ्यारो भइरहेको, त्यहाँ पनि अप्ठ्यारो भइरहेको अवस्था छ कि भन्ने उहाँहरूलाई त्यो फिलिङ भएको होला भन्ने हिसाबले उहाँहरूको तार्नको लागि पनि हामीले यहाँ आएका।
हामी मुक्तिनाथ दर्शन गर्ने अनि यहाँ पितृको उद्धार गर्ने र यहाँ पितृ श्राद्ध गर्नको लागि म चाहिँ साथी आएको अरूहरूको उसमा यहाँ श्राद्ध गर्दै हुनुहुन्छ।
मुस्ताङको सबैभन्दा ठूलो आकर्षण हो यो मुक्तिनाथ मन्दिर, जहाँ दर्शन गर्न र 108 धारामा नुहाउन आउने स्वदेशी एवं विदेशी भक्तजनहरूको यो भिड एक सुन्दर नमुना हो धार्मिक पर्यटनको। यसभन्दा माथि उपल्लो मुस्ताङ पनि भौगोलिक र ऐतिहासिक दुवै दृष्टिकोणले नाम जस्तै उपल्लो दर्जाको छ। तर हामी यसपालि त्यता गएनौँ, यहीँबाट फर्कियौँ। मुस्ताङ जाने विभिन्न माध्यमहरू छन्। मुख्य प्रवेशद्वार पोखरा हो।
यो पर्यटकहरूलाई सुविधाको लागि पोखरामा पर्याप्त मात्रामा होटलहरू पनि बनेको, सेवा सुविधा उपलब्ध गराउन सक्ने अहिले कमी छैन। साथसाथै जोमसोमको लागि जानको लागि दुईटा माध्यम, तिनवटा माध्यम छ अहिले। एउटा ट्रेकिङको रूपमा, एउटा चाहिँ हवाई यातायात र अर्को बाई रोड।
सुन्दर पोखराको दृश्यपान गरेर मोटर या जहाज मध्ये जुनसुकै माध्यमबाट मुस्ताङ जान सकिन्छ। जहाजमा जाने हो भने मात्र 15 मिनटमा जोमसोम पुगिन्छ। मोटरमा जाने हो भने 7 देखि 8 घण्टामा जोमसोम पुगिन्छ। जोमसोम, कागबेनी, मुक्तिनाथ जहाँ बसे पनि होटलहरू प्रशस्तै छन्।
मैले त 1991 91बाट स्टार्ट गरेको हो, 91बाट। हुन त पहिले बुवाले गर्नुहुन्थ्यो र जब ट्रेकिङ रुट थियो त्यतिखेर हामीले विदेशी खाना सबै बनाउँथ्यौँ। अब यहाँ त जर्मन, फ्रेन्च, इङ्ल्यान्ड, अमेरिकन सबै देशको आउँथ्यो। तर अहिले चाहिँ प्रायः इन्डियन र नेपाली, केही विदेशी मात्र देखिन्छ। टुरिस्टहरू त लगभग लगभग विदेशी, फरेनरहरू चाहिँ हरायो, इन्डियन र नेपाली बढी देखिन्छ हजुर।
भौगोलिक सुन्दरताको राजधानी, संस्कृतिको महासागर, शान्तिको सगरमाथा, धर्मको ब्रह्माण्ड हाम्रो मुस्ताङ साँच्चै सुन्दर छ। यहाँका मनकारी सिधा मानिसहरू साँच्चै प्यारा छन्। एकपटक जाने होइन त मुस्ताङ?